मलाई चाहिँ कब्जेट भएको छ।
गेट विल्सन लेखिदिनु होला साथीहरू होइन।
चना चटपटे।
हिउँ पऱ्यो भने तपाईँहरू पनि आउनु होला सबैजना खेल्नलाई।
न्यू प्रोजेक्ट गाइस।
राम्रो लाग्यो नि। साथीहरू, मेरो चाहिँ यहाँ न्यू प्रोजेक्ट बन्दैछ।
लसो फ्याफुला म कुनसाङ मैच्याङ, welcome छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, अहिले चाहिँ म भर्खरै नुहाएर चाहिँ यहाँ टाउकोमा फेटा बाँधेको छ हो, फेटा जस्तै। अनि सो च्याङ्बाको चाहिँ न्यू प्रोजेक्ट देखाउँछु साथीहरू होइन। मेरो बुढाको पनि के के भन्नु गाइसहरू, दिमागमा के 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 चलेर बस्छ अन्त। सो म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ हाम्रो न्यू प्रोजेक्ट हो। अनि कि च्याङ्बा र च्याङ्बाको भाइको दिमागमा के के आउँछ हो। ल यतापट्टि छ मेरो देवर, हेलो गरिदियो।
हेलो सबैजनामा।
अन्त के हाले के गर्दै हो यतातिर, लु अलिकति जानकारी दिनु पर्यो यहाँ।
यहाँ अब खै दाइले के टाढो बनाउँदै यहाँ चाहिँ अब हामीले चाहिँ टिकटकमा देख्यो बसमा चाहिँ यो बेम्बो हाउस के अरे के भन्छ अरे बेम्बो हाउस हुन्छ नि, त्यस्तै पुरै बाँसको के यहाँ
हजुर हजुर। बेम्बो हाउस बनाउँदैछ यहाँ।
हामी सानो टाढो
ए ल
बाइक पार्किङ गर्ने होइन, यसो गफसफ गर्ने ठाउँ बनाउँछ यहाँ चाहिँ।
ल साथीहरू, यतापट्टि खतरा बनाउँदैछ हौ।
टिकटक लाइभ गर्नु।
अन्त अनि यतापट्टि च्याङ्बा छ। च्याङ्बा के हो भिजी भिजी?
हेलो साथीहरू, एकदम बिजी छ होइन।
अन्त के हो दिमागमा के चल्यो तिम्रो?
के के चल्छ गोबर बने, के के चल्छ यस्तो गोबर बने, के के चल्छ यस्तो अब गोबर भरेको दिमागमा चाहिँ होइन। अनि खासमा यो अघि अब भाइले भनिहाल्यो, अब टिकटकमा देखाएको थियो। अनि यहाँ चाहिँ अलिक स्पेस पनि थियो होइन। अनि बाइक चाहिँ त्यो उसमा पिँढीमा राख्दाखेरि चाहिँ कहिलेकाहीँ अब हुन्छ नि, अब
तिमी एउटा कुरो चाहिँ मलाई प्रश्न गर, यो बाइकको लागि हो कि खाना बस्नको लागि हो, यो के हो यो?
यो खासमा
तिमी आफै कन्फ्युज छ यार, यस्तो नि काम गर्छ।
होइन, अब बाइक साइकल पार्किङ गर्नु पनि भयो होइन।
यस, ब्याम्बो हाउस बनाउँदैछ भन्दैन सिधै।
अनि यसो कहिलेकाहीँ अब कहिलेकाहीँ यस्तो यहाँ चाहिँ अझ धेरै छ, यहाँ चाहिँ अब सजाउने होइन, यसलाई दामी बनाउने होइन।
सो आजदेखि काम सुरु गर्दैछ।
यो चाहिँ अब सुरुवात मात्र हो। यो चाहिँ अस्ति अब हामीले भनेको थियो होइन, अस्ति नै हामी बाँस काट्न गएको चाहिँ खालि यो बनाउनलाई हो होइन। अझै काम धेरै छ, प्रोजेक्ट चाहिँ अब धेरै बाँकी छ।
आले
यो कटेज बनाएर यतातिर पुरा होइन पसल नथाप्ने, यतातिर अब हुन्छ नि बारेर चाहिँ गेट सेट बनाएर बाख्राहरू अब हुन्छ नि कुखुराहरू भित्र छिर्ने होइन, फोहोर गर्ने त्यस्तो भइरहेछ कि।
के हो तिमी पसल थाप्ने हो कि क्या हो?
त्यही भएर चाहिँ यता पुरै बारेर यसमा चाहिँ कटेज बनाएर यहाँ चाहिँ चिया सिया खाने, यसो पाहुना साहुना आउँदाखेरि यसो गफसफ गर्ने ठाउँ।
भनिदेऊ, मेरो यहाँ न्यू प्रोजेक्ट बन्दैछ गाइसहरू।
ल साथीहरू, मेरो चाहिँ यहाँ न्यू प्रोजेक्ट बन्दैछ होइन। अब कस्तो हुन्छ त्यो अब थाहा हुन्छ पछि नै होइन।
यस, सो कन्टिन्यू भ्लग हेर्नु होला।
अनि हामीले चाहिँ अब छोटो छोटो अब कन्टिन्यू हेर्नु होला। अब हाम्रो कन्टिन्यू काम चाहिँ हो र, हाम्रो कन्टिन्यू काम चाहिँ यही हुनेछ होइन।
अनि कति क्युट देखेको ल, ह्यान्डसम देखेछ।
अब यो त अब एकै दिनमा सकिँदैन, यसमा अब बार्नु पऱ्यो या छाना लगाउनु पऱ्यो होइन। अब हाम्रो दिनौँ दिन अब प्रायः अब केही समय चाहिँ अब यो कम्प्लिट नहुन्जेलसम्म चाहिँ प्रायः हाम्रो भ्लग चाहिँ यस्तै आउँछ होला साथीहरू होइन। तर माया गरेर हेरिदिनु होला होइन।
यस यस
अनि यो चाहिँ अब यसो गर्मीको सिजनमा होइन, यसो बसेर चिसो चिसो खाने होइन, गफसफ गर्ने,
यस गाइस, यो चाहिँ कपडाले मात्र होइन, यो तारले पनि बाँध्छ।
पछि तारले बाँध्छ। मोबाइल समाइरहेको छैन, मैले तानेको ऊ
ल उर्गेनलाई त आमा मोबाइल त दिँदै हुँदैन कि यसलाई त। ल ल साथीहरू, यतापट्टि हाम्रो सासु आमा हुनुहुन्छ, हेलो गरिदिनु न आमा। होइन राम्रो देखेछ हौ, के हुन्छ त योले। ल
आमा देखाउ ल, ऊ आधा
आम्बो, ओइ उर्गेनलाई त मोबाइल दिनै हुँदैन के कान्छ। ओइ उर्गेन, मोबाइल मागेको? आम्बो, ऊ मोबाइल भगवान् म त।
रिसाएको आमा कडा ल लिनु। यो खेल्ने हो नि सानो मान्छेहरू, सानो मान्छेले मोबाइल खेल्छ।
ऊ उसलाई मोबाइल मोबाइल मोबाइल। उर्गेन उर्गेन गङ्गल्यो।
ल
ल मोबाइल चाहिने रे हौ साथीहरू, म त कसैको बच्चाको चित्त बुझाउनु पनि गाह्रो छ।
रिसाउनु हुन्न के छोरी मान्छे रिसाउनु हुन्न। ल हेर्नुहोस्
आपिन भरो आपिन भरो। ल
रिसाएको अझ ल यता हेर्न, ल भ्लगमा हेर्न, हाम्रो छोरी मान्छे यस्तो रिसाउँछ हाम्रो।
ल अनि हाम्रो अब देवर बाबुको कहिले बिहे हुने, कहिले छोराछोरी हुने हो।
म त छिर्सी जस्तो
गाह्रो छ गाह्रो छ।
हुनु
ल गाइजहरू, यतापट्टि यो बाइक चलाउन नपारे म कस्तो छ होइन। यतापट्टि चाहिँ ल साथीहरू, new project guys.
कति भयो साथी हिउँ नपरेको? 5-6 वर्ष
यो गाउँमा हिउँ नपरेको 5-6 वर्ष भएको छैन हौ,
भयो, भयो त्यति भयो, भइसक्यो।
छैन कहाँ हुन्छ।
मेरो वर्तमानमा हिउँ परेदेखि परेको छैन अनि
ए पछि पनि परेको छ हौ, पछि पनि परेको छ नि हौ।
हो।
अन्त।
ल त्यस्तै अनि 2-3 वर्ष भयो होला।
2-3 वर्ष चाहिँ भयो कि हिउँ नपरेको त गाइजहरू।
हिउँ पऱ्यो भने तपाईँहरू पनि आउनु होला सबैजना खेल्नलाई, यस्तो रमाइलो हुन्छ कि फेरि यता चाहिँ बबाल रमाइलो हुन्छ।
तर मलाई हिउँ नै मन पर्दैन, किन किन धेरै त्यो मलाङ मुसाङतिर खेलेर होला।
तर खेल्दाखेरि चाहिँ मजा आउँछ है, खेल्दाखेरि चाहिँ मजा आउँछ, खेल्दाखेरि चाहिँ मजा आउँछ, तर हातहरू फेरि डेन्जर हुन्छ नि खेलेपछि, चिसो न चिसो।
त्यही भएर होला हिउँ नपरे।
ल गाइजहरू, ल अब खाजासाजा पनि बनाउनु पर्यो चाहिँ।
पानी परेर तनाव छ गाइस, पानी परिरहेको छ
सो मैले चाहिँ तपाईँहरूलाई हिजो अस्तिको भ्लगमा चाहिँ केही कुराहरू सेयर गर्छु होइन, एउटा बिरामीसँग चाहिँ अब लड्दैछ भनेर चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ साथीहरू इन्डिङ टाइममा। सो के भएको थियो भन्दाखेरि धेरै दिन अगाडिदेखि चाहिँ मलाई चाहिँ कब्जेट भएको रहेछ साथीहरू, कब्जेटको समस्या होइन, दिशा नै आउँदैन, दिशै आउँदैन, दिशै नआएर गाह्रो भएर गएको थियो। अब भने नि त्यो गाह्रो अप्ठ्यारो टाइममा चाहिँ म कहिले पनि भ्लग गर्दैन। सो मेरो लाइफमा के कस्तो भइरहेछ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई टाइम टाइममा अपडेट चाहिँ दिन्छु साथीहरू। त्यही भएर एउटा इन्फर्मेसन दिन्छु भनेको थियो मैले। खासमा के भएर चाहिँ भ्लग नआएको त यत्रो दिन होइन, गिबिना दिदी भेट्यो, माइती गयो, त्यहाँबाट चाहिँ मलाई के भएको थियो भने साथीहरू, सो मलाई चाहिँ कब्जेट भएको छ, त्यही भएर चाहिँ मैले भ्लग गरेन। अझै पनि अलिक गाह्रै छ, औषधिहरू मेडिसिनहरू खाइरहेको छ साथीहरू। त्यो भएको कारणले आफू नसक्ने भएपछि त अब आफ्नो बुढालाई काम हरायो नि त साथीहरू, हराउनु पनि पर्छ होइन। ऊ नसक्दा मैले, मैले नसक्दा उसले, हो कि होइन? त्यही हो साथीहरू होइन। अब धेरै नभनौँ, कतिको गाह्रो थियो के कस्तो थियो भन्ने कुरा त भोग्नेलाई बाहेक अरू कसैलाई थाहा हुँदैन, देख्नेलाई नाटकै लाग्छ। अनि यो उर्गेन ढोलमा के भएको यार, मोबाइल खोज्छ भनेको यस्तो बच्चाले पनि छ्या च्याङ्बा। अन्त यस्तो दुःख गर्दैछ, खाजा चाहिँ के खाने हो र?
अब खाजा त्यही अब चाउचाउ साउचाउ खानु पर्ला कि, चाउचाउ र चिउरा,
कुन चाउचाउ खाने ल भन?
चाउचाउ र चिउरा भुट्नु पर्ला।
ओके ल हेरौँ हेरौँ। यी यतापट्टि लाइभ पनि छ हौ साथीहरू, यी लाइभ बसिरहेको छ।
लाइभ बसिरहेको छ।
अनि आले लाइक तपाईँलाई के खाने भन्छ ल?
हजुर, मलाई जे भयो नि हुन्छ,
ल लाइक चाउचाउ खाने रे हो तिम्रो दाइ त, तिमी के खाने हो?
हुन्छ चाउचाउ।
ल गाइजहरू एकछिनमा अब खाजाको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। अन्त सो अब यतापट्टि टिकटक लाइभ पनि चलिरहेको रहेछ गाइजहरू, टिकटक लाइभलाई हल्का टाइम दिउँ, त्यहाँबाट भेटौँला है त। पुडे हेलो गरिदियो ल। हेलो पुडे, के गर्दै हो? बसिरहेको। अनि तिम्रो स्कुल कहिलेदेखि चालु हो? भोलिदेखि। कति क्लासमा पुग्यो? कति?
किन लागेको छ टेम्पो पुऱ्याइदिउँ।
एउटा क्लासमा।
के कति क्लासमा रे?
एउटा क्लास।
कस्तो एउटा क्लास भनेको? एक क्लास दुई क्लास कति क्लासमा हो? यता हेरेर भनिदेऊ त लु। एक क्लासमा हो?
भन्न।
अँ एउटा क्लासमा भन्दा रहेछ च्याङ्बा यार। कति क्लासमा पुग्यो भने एउटा क्लासमा रे।
थाहा हुँदैन कि, मैले त पहिला छ नि थाहा छ बच्चामा।
यो मेरो सानो देवरको साथी हो गाइज।
बच्चा सबै यस्तो हो कि कति क्लास हो भन्दा के हो जस्तो लाग्छ होइन। मलाई बच्चामा चाहिँ नि म हिँडेर आउँदै थिएँ होइन, घरमा आउँदै थिएँ, एकजना को मान्छेले मलाई अचानक बिचमा रोक्यो होइन, म डर लाग्यो त्यति बेला।
दिमाग हुनु पर्यो नि, भट्टेको दिमाग। यो भट्टेको दिमाग छैन गाइज।
म बच्चामा चाहिँ धेरै डराउँथेँ कि नयाँ नौलो मान्छे देख्यो भने अब कतै अब किडनी सिडनी निकालेर लान्छ भन्ने छ नि, अब हुन्छ नि किडन्याप गर्छ भन्ने डर लाग्थ्यो कि। अनि मलाई समातेँ, म रोएँ होइन। अनि तिमी कति क्लासमा पढ्छौ अरे होइन, क्लास भनेर थाहा नभने कि होइन, म यति म चाहिँ नि यस्तो भन्थेँ कि यति क्लासमा पढ्थेँ भने यति क्लासमा भन्थेँ कि क्लासहरू थाहा थिएन होइन।
आजदेखि सुरु भएको छ हाम्रो न्यू प्रोजेक्ट, न्यू प्रोजेक्ट। ल साथीहरू, अब हाम्रो हजुरआमाले चाहिँ टाउकोमा कला भाल्नु भएको रहेछ नि।
हालेको है, के गर्नु त।
तपाईँ त तर कति वर्ष भयो अरे आमा तपाईँले?
5 60 65 66 लाग्यो।
तरुणै हुनुहुन्छ नि अन्त, कपाल फुलेर छिटो छिटो गाइजहरू। अनि कतिको गाह्रो हुँदो रहेछ यो बच्चा हेर्नुलाई?
धेरै छैन, म त खुसी हुन्छु।
चकचके चाहिँ चकचके छ नि। ल गाइजहरू एकदम चकचके छ।
म बच्चाको बेला हामी त त्यो चकचके भयो, अनि बच्चा चकचके हुँदैन त, सानोमा त जो पनि त्यतै हो।
ल गाइजहरू, अब यहाँ हजुरआमाले नानी हेर्दै हुनुहुन्छ, म चाहिँ खाजा बनाउने। पसल जानु चाहिँ स्या स्या हुन्छ कि म, त्यही भएर खै के गर्ने हो के गर्ने हो भइरहेको छ। ऊ उर्गेन सानो ऐ आम्बो तँलाई चाकचाके रामे, उसलाई त खेलाउन चिज त कति कति यत्रो खेलौनाहरू छ त गाइजहरू उसलाई त।
यतापट्टि यता पनि छ कोरे को भन्ने चाहिँ।
हाम्रोतिर पानी परिरहेको छ गाइस, तपाईँहरू
अनि यो तपाईँको नातिले यहाँ छाब्रो बनाउँदै छ, कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो राम्रो लाग्यो नि।
तर सुरुमा त हामीले नराम्रो लाग्छ होला जस्तो सोचेको थियो है,
बनाउँदा कति राम्रो भयो नि।
बनाउँदा चाहिँ राम्रो भइरहेछ होइन?
आज छरेको छैन, आउँदाखेरि चाहिँ आहा राम्रो देख्छ।
राम्रै देख्छ होला नि।
हाम्रो नाति कति सिप छ थाहा छैन तपाईँले।
यस गाइस, अय्याले नातिको त के हो, जहिले तारिफ गर्छ तपाईँ त। अय्याले
नाति चाहिँ एकदम पुण्य लाग्छ क्या मलाई।
जस यताउता कामहरू सबै गरिदिन्छ नि त है।
गर्छ नि काम त कति कति हो
त नि गाइस,
गर्छ नि हाम्रो नातिले काम। आमा आमा, ऊ छोरी पनि कस्तो बाबा चाहिँ देखेर कति करायो, बाबा भन् लौ, बाबा मेरो बाबा भन्।
अब यो यस्तै छ यो।
ऊ बाबा काम गर्दैछ नि।
जोसँग नि यो बच्चा चाहिँ कस्तो छ भन्दाखेरि जोसँग नि ज्ञानी बन्छ कि होइन म, जोसँग नि ज्ञानी बन्छ।
आमै
के भयो?
सरसर गयो भने एक हप्तामा सकिन्छ होला है।
ल ल खेल खेल बाबु नानी।
घुरेको सरसर गयो भने एक हप्तामा सकिन्छ। त्यसपछि हेर्नु होला साथी, एक हप्तापछि हेर्नु होला कस्तो हुन्छ यो ठाउँ।
थ्याट मातेको
त्यहाँदेखि चाहिँ बबाल हुन्छ।
फेरि आउनु लाग्यो बाउ।
उफ आउने रे हो। मम्मी त त्यहाँ पसल गएर चाउचाउ किनेर भगाउनु पर्यो भनेको, कुन चाहिँ चाउचाउ खाने होइन?
के अरे फुलबोकान आयो मैपट्टि।
अघि भर्खर खाजा उ त्यो दिउँसोको के होस् खाएको। ल गाइस, चना चटपटे, ओ my God, चटपटे यतापट्टि चाहिँ चटपटे बनाएको छ, यहाँ चाहिँ एउटालाई करेन्ट चाउचाउ, अनि सो यतापट्टि सबैजनालाई करेन्ट चाउचाउ गाइसहरू। ल अब हाम्रो पार्टी सुरु हुँदैछ। ओ my God, कस्तो मिठो छ कि यो चटपटे गाइस, चना चटपटे। लु लिगम लिगम। के अब पुरै पिरो भएछ कि क्या हो? आम्बो ल, चाइनिज पाराले खानु भएको छ है हाम्रो आपाले चाहिँ यतापट्टि, आमाले सुरु।
खाँदै खाने कोही
पिरो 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 चाउचाउ हो गाइस।
मलाई लागिरहेको थियो यो पिरो हुन्छ भनेर, सुक्खा डेन्जर पिरो हुन्छ।
धेरै नै पिरो तेल छ त नभए त।
त्यो डेन्जर पिरो हुन्छ, सुक्खा सुक्खा भएछ।
लु लु लु, अहिले एक बाइट खाएर हेर्ने त लु।
ओ my God,
मैले त्यो कस्तो हतार भयो नि त एकजनाले।
खाएँ ल।
चटपटे पनि लिनु न, चटपटे। ल ल च्याङ्बो छिटो लियो भाइ, चिसो पनि छ हाम्रो यतापट्टि।
या
सल्गै लानु थु बाहिर चटपटे आमा।
ल पाँचजना।
ल गाइजहरू, खाँदाखेरि के भिडियो बनाएर बस्नु,
अब अहिले पालसाल हाल्ने बेलामा
पालसाल हाल्नु लागेको छ, एकछिनपछि भेटौँला ल। यस्तो मिठो मिठो खाँदा भिडियो बनाउनु हुँदैन कि मान्छेको मुखबाट पानी आउँछ, आग लाग्छ भन्दा नि। स्पेसली यस्तो यस्तो खाँदाखेरि त झन् बनाउनै हुँदैन। कुनै कुनै मान्छेको यहाँ मुखमा पानी आएर फेरि सराप्ला।
भयो। ल साथीहरू, खाजा खाँदैछ हामी चाहिँ होइन।
यस, स्पेसली के के छ हाम्रो आज अघि देखाइसक्यो।
आज चटपटे छ होइन, करेन्ट चाउचाउ छ, जुस छ होइन।
यस, लु खाएर देखाइदियो त।
दामी बनाएछ, दामी। ल दामी,
चटपटे पनि खाऊ बुढा, ल चटपटे पनि एक बाइट खाऊ त लु।
ल खान्छ।
मलाई नि कस्तो मोमो खानु मन लाग्छ, के गर्नु, भेज बनाउँदैन होइन त्यहाँ। ल ल गाइसहरू, खाँदाखेरि भेटौँ ल। पुरै पिरो भयो क्या हो। उर्गेन चाहिँ त्यहाँ बिचरा खाने भनेर उर्गेन चाहिँ त्यहाँ।
अब कहिले कहिले यहाँभित्र है यसो बनाएर यहाँभित्र
तिमीले खानु हुँदैन सानो पिरो। ल यतिको कम्प्लिट हुँदैछ है हाम्रो।
किनभने चाबो त यहाँ। अबदेखि चाहिँ हाम्रो यो कम्प्लिट भइसकेपछि चाहिँ त्यहाँ पार्टी खाने, अनि राति राति चाहिँ बाइक त्यहाँनिर राख्ने त्यस्तो।
त्यहाँ पार्टी गर्ने हो हामी। चटपटे लिन अब मिठो छ हौ,
हाम्रो सबै कसैको बर्थडे मनाउनु पऱ्यो भने यहाँभित्र केक काट्ने चाहिँ
गाउँको मान्छेको है क्या।
नेमा भोलि पर्सि बर्थडे यहाँ मनाउनु पर्छ होला, राति हुँदैन। साथीहरू पाल हाल्दैछ
ल ल ल ल, ओइ पाल पर्छ है, अलिक केयर गरेर हाल्नु। ल गाइसहरू, अहिले चाहिँ पाल हाल्दैछ है। ल छाङ बेन्छ, खुको बेन्छ छाङ भन्दा।
गल चल्ची गर्छ है, गल चल्ची गर्छ। लु के हो, टनेला बनाउनु लाग्यो कि के हो अब? कता माथि? ए तपाईँ लाग्यो मलाई।
1500 स्वाहा हुन्छ फेरि।
लु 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 लु,
15,000।
यो त के हो, तरकारी खेती गर्ने के हो जस्तै अलि अलि ठुलो भयो नि। ल ल ल ल ल गाइजहरू, अब यहाँ माथि चाहिँ त्यो के होसहरू लाउँछ कि गाइस। ल है। सो अहिले चाहिँ हामीले खाजासाजा पनि खाइसक्यो। खाजा खाएर चाहिँ यहाँ टक्क लगाएर पाल हाल्दैछ साथीहरू। यो टनेला जस्तै देख्छ त, यो त के हो?
यहाँबाट आउँछ नि पुरै छली आउँछ, छली।
ल
तोरीको के अरे, तोरीको घाँस आउँछ, कोसेरो आउँछ, छली आउँछ गाई, छली।
छलीहरू राख्छ होला नि यहाँ माथि।
यहाँमा चाहिँ हामीले युनिक बनाउँछ, युनिक।
यो चाहिँ यो पाल हाल्नुको कारण चाहिँ के हो भन्दाखेरि गाइजहरू, अब यो पानी नछिरोस् भनेर हो। यहाँ माथि अर्को पनि हुन्छ। ल ल गाइजहरू, अब हामी यो फिनिसिङ भएर देखाउँछौँ।
ल साथीहरू, अहिले चाहिँ खाजा खाएर चाहिँ हामी होइन यस्तो आराम गरिरहेको छौँ। यता छ मेरो छोरी, ए छोरी उर्गेन, हेलो आमा मामा। उर्गेन चाहिँ यहाँ खेलिरहेछ, म चाहिँ यता आराम गरिरहेछ। मौसम चाहिँ यस्तो छ है साथीहरू होइन।
गाइस, यता देखाइदिनु न।
किन?
मलाई चाहिँ अलिक गाह्रो गाह्रो छ साथीहरू।
ऊ चाहिँ अहिले बिरामी पनि छ साथीहरू होइन। अनि हाम्रो यतिको भइरहेछ आजको काम चाहिँ होइन। यो साथीहरू, अब यो कटेज तयार हुनलाई चाहिँ अझै निकै टाइम लाग्छ। हामीसँग अब सामानहरू पनि त्यति छैन। अब यसले चाहिँ माथि छान्नलाई अब पालको व्यवस्था चाहिँ भइसकेको छ, तर यसले चाहिँ अब त्यही छली केले अब छान्ने भन्दा गाउँतिर छली पनि पाएन। त्यही भएर चाहिँ यसले चाहिँ पराल चाहिँ अब उ गर्नुपर्छ होला, पराल चाहिँ माथि होइन अब ढाक्नुपर्छ होला होइन। अनि अझै काम पुरै बाँकी छ, यसमा लाइटहरू हाल्ने, कलरको कामहरू धेरै नै बाँकी छ साथीहरू होइन। त्यही हो अब होइन। अनि यसको काम चाहिँ अब धमाधम हुँदैछ तीव्र गतिले। अनि आज चाहिँ खाजासाजा खाएर अब यसै अब होइन, अब आजको काम यति नै हुन्छ होला साथीहरू। र अनि हाम्रो अब यो मैच्याङ च्यानल एकदम अब साथ सपोर्ट माया गरिदिनु होला। अनि मैच्याङ चाहिँ अलि बिरामी छ, अस्ति अब मैच्याङले भनिहाल्यो होइन। अनि अस्ति चाहिँ हामी धेरै गाह्रो भएको थियो, उता औँसीबाट हामी फर्केर आउँदाखेरि राति आएर राति चाहिँ उसलाई धेरै नै गाह्रो भएको थियो होइन। अनि पेट दुख्यो भनेर चाहिँ अब धामीहरू पनि लगायो, अब न के यता लागसक्यो होला भनेर त्यति गरेर पनि निको भएन। लास्टमा धेरै आत्यो होइन, न एपेन्डिक्स के के भन्छ नि, पेट धेरै दुख्यो भने त्यस्तो भयो कि भन्ने शङ्का भएर चाहिँ अनि राति नै 12 बजे नै हामीले एम्बुलेन्स बोलाएर अनि राति नै हामी चाहिँ घरबाट निस्किएको थियो होइन। मेरो अब नेमा भाइ अनि म अनि मै चाहिँ हामी तिनजना गयो। अनि राति 2-3 बजीतिर चाहिँ अनि रिपोर्ट पनि आयो होइन। अनि खासमा कब्जियतको कारणले हो कि जस्तो चाहिँ त्यस्तो शङ्का लागेर चाहिँ अनि उनीहरूले चाहिँ औषधि सौषधि पनि दियो। अनि अहिले चाहिँ अलिक कम भइरहेछ। अनि खासमा अब पथरी भयो कि जस्तो पनि शङ्का गरेको थियो। लास्टमा चाहिँ अनि यसो अब एक्सरे गर्दाखेरि चाहिँ अनि त्यो पेटमा चाहिँ पुरै अनि दिसाहरू चाहिँ अब जमेर बसेर चाहिँ धेरै गाह्रो भएको रहेछ अरे, त्यसो रहेछ। अनि अहिले चाहिँ उसलाई धेरै नै गाह्रो भइरहेछ, मैचालाई अलि सन्चो छैन। त्यही हो साथीहरू, त्यही भएर चाहिँ अनि च्याङ्बा यसो बोलिरहेको छ, इन गर्दैछ होइन। साथै यति भन्दै अनि आजको भ्लग चाहिँ हामी यहीँ इन गर्छौँ होइन। आज हाम्रो काम धेरै बाँकी छ अनि कति चाहिँ भइरहेछ होइन, हामीले अपडेट दिँदै बस्नेछ साथीहरू। ल यति भन्दै आज यो च्याङ्बा चाहिँ तपाईँहरूमा चाहिँ बिदा हुन चाहन्छु। ल बाई बाई। भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र माया सपोर्ट साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। ल बाई बाई।